कसैले कसैलाई कुनै कसुर गर्न उक्साएमा, उक्साएमा भन्ने शब्द छ है, निजले दुरुत्साहन दिएको मानिनेछ, उक्साउनु पर्यो।
हजुर। ए हजुर
अब त्यसै गरी म तपाईँको अर्को यो कानुनी शब्दकोश भन्ने छ एउटा, यो सर्वोच्च अदालतका पूर्व न्यायाधीश टोपबहादुर सिंहले लेखेको, त्यो शब्दकोशको पेज नम्बर 243, यो चाहिँ उहाँले ब्ल्याक ल डिक्सनेरी अनुसार चाहिँ यो उद्धरण गरिएको रहेछ।
हजुर हजुर हजुर।
हाम्रो कानुनमा चाहिँ कस्तो छ भने यो ब्ल्याक ल डिक्सनेरीमा लेखिएको परिभाषा चाहिँ हाम्रो मात्रै होइन, संसारले कानुनको व्याख्या गर्दा यसले सर्वमान्य यो ब्ल्याक ल डिक्सनेरी हो, लको मात्रै डिक्सनेरी।
सर्वमान्य।
अब यहाँ चाहिँ दुरुत्साहन भनौँ, अपराध गर्न अरूलाई उक्साउने कार्य उत्तेजना दिनु वा त्यसमा लगाउनु, यो शब्द अपराध गर्न सहायता दिने कार्यमा प्रयोग गरिन्छ। कसैलाई ज्यान मार्न दुरुत्साहन दिनु भन्ने अर्थ हुन्छ सो कार्य गर्न निजलाई आदेश वा सल्लाह दिनु वा लगाउनु, आदेश दिनु, पैदा गर्नु, सल्लाह दिनु, प्रोत्साहन दिनु, उक्साउनु वा सहायता दिनु, अपराध गर्नमा सहुलियत प्रदान गर्नु, यसको पूर्णतातर्फ अघि बढ्नु अथवा यसो हुनमा बढाउनु वा तारतम्य मिलाइदिनु। सहायक वा दुरुत्साहन लगभग एउटै किसिमका शब्द हुन्, तर कठोर रूपमा अघिल्लो शब्दले दोषी ज्ञान र अपराधिक मनसायबाट जनाउँछ भन्ने पछिल्लो शब्दले गलत उद्देश्यले को ज्ञान र अपराधको कार्यान्वयनमा सल्लाह वा प्रोत्साहनलाई जनाउँछ, ब्ल्याक ल डिक्सनेरी भनौँ।
हजुर।
अब यो दुईटा हाम्रो ऐनले गरेको परिभाषा र यो ब्ल्याक ल डिक्सनेरीको परिभाषाले चाहिँ के भन्छ भने कोही मान्छेलाई तिमी मर्यौ भने अर्को जन्ममा तिमी भगवान भएर जन्मिन्छौ अथवा अर्को जन्ममा ठुलो मान्छे भएर जन्मिन्छौ। अहिले तिमी झुन्डिएर मर्यौ भने तिम्रा छोराछोरीले सुख पाउँछ, तिम्रो आत्माले पनि सुख पाउँछ। अहिले तिमी झुन्डिएर मर्यौ भने संसारले तिम्रो नाम लिन्छ भनेर त्यसलाई उक्साउनु, यो चाहिँ तिमी झुन्ड्यौ भनेर प्रोत्साहन दिनु।
हजुर
अर्को चाहिँ जुन सहायता दिनु भनेको छ त्यसका लागि अब म मर्नु पर्यो, तपाईँले डोरीको बन्दोबस्त गरिदिनुहोस् भनेर डोरी किन्न गयो, गए डोरी ल्याइदियो।
हजुर
अब झुन्डिएको बेलामा कुर्सी राखेर झुन्डियो, यो म अब जब झुन्डिन्छु कुर्सी निकालिदिनुहोस्, अथवा म झुन्डिँदैछु मेरो तिम्रो होटेलमा म मर्छु, मलाई एउटा कोठा उपलब्ध गराइदेऊ भनेर कोठा उपलब्ध गराइदियो।
हजुर।
अथवा कसैलाई अब यो तिमी केही गर्न सकेनौ, तिम्रो उन्नति भएन, यसो भन्न त बरु यो संसार त्याग गरेर गए भइगयो नि, किन दुःख गर्छौ तिमी भनेर त्यसलाई चाहिँ के हो भने त्यो झुन्ड्याउन अथवा त्यो अपराध त्यो कार्य गर्नलाई प्रोत्साहन गर्नु। अब रवि लामिछानेको मुद्दा यो विषयमा जो अहिले भिडियो आइरहेको छ, त्यही भिडियोको आधारमा उहाँले यो चाहिँ अहिले अनुसन्धान अधिकारी अथवा सरकारले उहाँलाई म्याद थपिराखेको छ। त्यहाँ चाहिँ के प्रयुक्त शब्द छ भने मलाई तलब कम दियो, मेरो ब्याङ्कको पैसा पनि तिर्न पुगेन र डेरा भाडा पनि तिर्न पुग्दैन थियो, 4000 त मोटरसाइकलमै खर्च लाग्थ्यो, उसले चाहिँ धेरै पैसा कमायो, मलाई पैसा कमाएन।
इन्स्टलमेन्ट हो।
र अगाडि र अलिकति पछाडि अन्तिम अन्तिममा के भन्छ भने मैले करोडौँ कमाइदिएको छ, फलाना ठाउँमा जग्गा छ, फलानु घर छ, त्यहाँ चाहिँ बाबुआमालाई नै बस्न दिनु। अब के मिल्दैन भने अगाडि डेरा भाडा तिर्नुपर्ने भन्छ, पछाडि घर छ भन्छ।
हो हो
अगाडि गरिबीको कुरा देखाउँछु देखि चाहिँ उसले चर्चा गर्छ, पछाडि चाहिँ के हो भने सम्पन्नताका कुरा गर्छ।
हो।
त्यो एक आपसमा मिलेन।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ युथ अरोमा अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
हजुरलाई स्वागत छ।
नमस्कार।
यो रवि लामिछानेको केसमा नेपाल प्रहरीले दुरुत्साहन गरेको अभियोग लगाएर उहाँलाई अनुसन्धानको लागि हिरासतमा राखेको छ। आम नेपाली नागरिकले बुझ्ने गरी भनिदिनु पर्यो, दुरुत्साहन भनेको के हो, नेपालको कानुनले के भन्छ हैन, त्यसै गरी अन्तर्राष्ट्रिय शब्दकोशहरूले दुरुत्साहन शब्दलाई कसरी व्याख्या गरेका छ?
अब यहाँ यो हाम्रो मुलुकी अपराध संहिता ऐन 2074 को दफा 185 मा आत्महत्या गर्न दुरुत्साहन दिन नहुने भन्ने शब्द छ।
हजुर हजुर
कसैले कसैलाई आत्महत्या गर्न दुरुत्साहन दिन वा त्यस्तो काम गर्ने सम्मको परिस्थिति खडा गर्न वा गराउन हुँदैन। यो हो कानुन।
हजुर
अब यही ऐनको दफा तपाईँको 35 35को 2ले दुरुत्साहन भने के हो भन्ने पनि यसले परिभाषा गर्छ।
हजुर हजुर हजुर
अब माथि म 35 पुरै पढ्छु। दुरुत्साहन दिन नहुने, कसैले कसैलाई कुनै कसुर गर्न दुरुत्साहन दिनु हुँदैन। उपदफा 1 को प्रयोजनको लागि, दुरुत्साहन भनेको उपदफा 1 को प्रयोजनका लागि कसैले कसैलाई कुनै कसुर गर्न उक्साएमा, उक्साएमा भन्ने शब्द छ है, निजले दुरुत्साहन दिएको मानिनेछ, उक्साउनु पर्यो।
हजुर हजुर ए हजुर
अब त्यसै गरी म तपाईँको अर्को यो कानुनी शब्दकोश भन्ने छ एउटा, यो सर्वोच्च अदालतका पूर्व न्यायाधीश टोपबहादुर सिंहले लेखेको त्यो शब्दकोशको पेज नम्बर 243, यो चाहिँ उहाँले ब्ल्याक ल डिक्सनेरी अनुसार चाहिँ यो उद्धरण गरिएको रहेछ।
हजुर हजुर हजुर
हाम्रो कानुनमा चाहिँ कस्तो छ भने यो ब्ल्याक ल डिक्सनेरीमा लेखिएको परिभाषा चाहिँ हाम्रो मात्रै होइन, संसारले कानुनको व्याख्या गर्दा यसले सर्वमान्य यो ब्ल्याक ल डिक्सनेरी हो, लको मात्रै डिक्सनेरी।
सर्वमान्य। हजुर
जस्तो हाम्रो नेपाली भाषाको डिक्सनेरी हो भने प्रज्ञा प्रतिष्ठानले जे लेखेको छ त्यो शब्दको अर्थ त्यसको त्यही लाग्छ।
हो, त्यही नै आधिकारिक हुन्छ। हजुर
अब यहाँ चाहिँ दुरुत्साहन भनौँ, अपराध गर्न अरूलाई उक्साउने कार्य उत्तेजना दिनु वा त्यसमा लगाउनु, यो शब्द अपराध गर्न सहायता दिने कार्यमा प्रयोग गरिन्छ। कसैलाई ज्यान मार्न दुरुत्साहन दिनु भन्ने अर्थ हुन्छ सो कार्य गर्न निजलाई आदेश वा सल्लाह दिनु वा लगाउनु, आदेश दिनु, पैदा गर्नु, सल्लाह दिनु, प्रोत्साहन दिनु, उक्साउनु वा सहायता दिनु, अपराध गर्नमा सहुलियत प्रदान गर्नु, यसको पूर्णतातर्फ अघि बढ्नु अथवा यसो हुनमा बढाउनु वा तारतम्य मिलाइदिनु। सहायक वा दुरुत्साहन लगभग एउटै किसिमका शब्द हुन्, तर कठोर रूपमा अघिल्लो शब्दले दोषी ज्ञान र अपराधिक मनसायबाट जनाउँछ भन्ने पछिल्लो शब्दले गलत उद्देश्यले को ज्ञान र अपराधको कार्यान्वयनमा सल्लाह वा प्रोत्साहनलाई जनाउँछ, ब्ल्याक ल डिक्सनेरी भनौँ।
हजुर
अब यो दुईटा हाम्रो ऐनले गरेको परिभाषा र यो ब्ल्याक ल डिक्सनेरीको परिभाषाले चाहिँ के भन्छ भने कोही मान्छेलाई तिमी मर्यौ भने अर्को जन्ममा तिमी भगवान भएर जन्मिन्छौ अथवा अर्को जन्ममा ठुलो मान्छे भएर जन्मिन्छौ। अहिले तिमी झुन्डिएर मर्यौ भने तिम्रा छोराछोरीले सुख पाउँछ, तिम्रो आत्माले पनि सुख पाउँछ। अहिले तिमी झुन्डिएर मर्यौ भने संसारले तिम्रो नाम लिन्छ भनेर त्यसलाई उक्साउनु, यो चाहिँ तिमी झुन्ड्यौ भनेर प्रोत्साहन दिनु।
हजुर
अर्को चाहिँ जुन सहायता दिनु भनेको छ त्यसका लागि अब म मर्नु पर्यो, तपाईँले डोरीको बन्दोबस्त गरिदिनुहोस् भनेर डोरी किन्न गयो, गए डोरी ल्याइदियो।
हजुर
अब झुन्डिएको बेलामा कुर्सी राखेर झुन्डियो, यो म अब जब झुन्डिन्छु कुर्सी निकालिदिनुहोस्, अथवा म झुन्डिँदैछु मेरो तिम्रो होटेलमा म मर्छु, मलाई एउटा कोठा उपलब्ध गराइदेऊ भनेर कोठा उपलब्ध गराइदियो।
हजुर
अथवा कसैलाई अब यो तिमी केही गर्न सकेनौ, तिम्रो उन्नति भएन, यसो भन्न त बरु यो संसार त्याग गरेर गए भइगयो नि, किन दुःख गर्छौ तिमी भनेर त्यसलाई चाहिँ के हो भने त्यो झुन्ड्याउन अथवा त्यो अपराध त्यो कार्य गर्नलाई प्रोत्साहन गर्नु। अब रवि लामिछानेको मुद्दा यो विषयमा जो अहिले भिडियो आइरहेको छ त्यही भिडियोको आधारमा उहाँले यो चाहिँ अहिले अनुसन्धान अधिकारी अथवा सरकारले उहाँलाई म्याद थपिराखेको छ। त्यहाँ चाहिँ के प्रयुक्त शब्द छ भने मलाई तलब कम दियो, मेरो ब्याङ्कको पैसा पनि तिर्न पुगेन र डेरा भाडा पनि तिर्न पुग्दैन थियो, 4000 त मोटरसाइकलमै खर्च लाग्थ्यो, उसले चाहिँ धेरै पैसा कमायो, मलाई पैसा कमाएन।
इन्स्टलमेन्ट हो।
र अगाडि र अलिकति पछाडि अन्तिम अन्तिममा के भन्छ भने मैले करोडौँ कमाइदिएको छ, फलाना ठाउँमा जग्गा छ, फलानु घर छ, त्यहाँ चाहिँ बाबुआमालाई नै बस्न दिनु। अब के मिल्दैन भने अगाडि डेरा भाडा तिर्नुपर्ने भन्छ, पछाडि घर छ भन्छ।
हो हो
अगाडि गरिबीको कुरा देखाउँछु देखि चाहिँ उसले चर्चा गर्छ, पछाडि चाहिँ के हो भने सम्पन्नताका कुरा गर्छ।
हो
त्यो एक आपसमा मिलेन। अब तपाईँको भन्नुहोस् न, कसैले कसैलाई चाहिँ तपाईँको जागिर लायो, कम पैसा दियो भने उसले उजुर गर्ने सरकारको नियम छ।
हजुर
नियम छ भनेपछि मलाई तलब कम दियो, नियम बमोजिम मैले त यति पाउने हो अथवा यति घन्टा मात्रै मैले काम गर्ने हो, योभन्दा बढी काम लायो, त्योभन्दा बढी काम लाग्यो भने मलाई चाहिँ के हो भने ओभर टाइम दिनुपर्छ भनेर उजुर गर्न सकिन्छ।
सकिन्छ।
त्यस्तो अवस्थामा अर्काले पैसा कमायो मैले कमाइनँ, अर्काले काम बढी लायो मलाई काम गर्न हो मलाई पैसा पुगेन भनेर आफ्नो जिन्दगीबाट विरक्तिएर जो मान्छे मृत्युको बाटो अपनाउँछ त्यसले भनेको आधारले यो जुन अहिले भिडियोमा आएको शब्द छ त्यो शब्दले काहीँ पनि दुरुत्साहन देखाउँदैन।
अह हजुर हजुर
कहिल्यै रवि लामिछानेले मर्न त मरिस् भनेदेखि त एकदम भोलि मान्छे ठुलो हुन्छस्, प्रचण्डभन्दा ठुलो मान्छे हुन्छस् भनेर काहीँ भनेको छैन।
अह
त्यो डोरी ल्याइदिने काम गरेको छैन। मर्नु पऱ्यो भने फलाना होटेलमा मैले भनिदिएको छु, त्यसले कोठा दिन्छ अनि त्यो कोठा गएर त झुन्डी, त्यो पनि भनेको छैन। डोरी ल्याइदिएको पनि छैन। यदि यो अवस्थामा रवि लामिछानेले बढी कमाए मैले कमाइनँ भनेको आधारमा दुरुत्साहनको अर्थ गरिदिने हो भने यो अस्ति एउटा चाहिँ तपाईँको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले केही कर्मचारीहरूलाई भ्रष्टाचारको मुद्दा चलायो।
हो
त्यसमध्ये एउटा उदयपुरको सुब्बा साहेबले के लेखे भने तिमी चाहिँ 200 वर्ष बाँच्नु, मैले केही अपराध नगर्दा नगर्दै मैले केही नगरेको अवस्थामा तिमीले मलाई मुद्दा लगाइदियौ। अब मुद्दा त्यसलाई मुद्दा नलागेको भए त त्यसले त मर्दैन थियो, यो मुद्दा दर्ता भएको कारणले मरो।
हो
त्यसो भने त त्यो मुद्दा दर्ता गर्नेलाई पनि चलाउनु पऱ्यो नि त। हेर्नुहोस् है यहाँ, अब भोलि यसको चाहिँ व्याख्या यही रूपमा हुँदै जाने हो भने न्यायाधीशले त दुइटै मान्छेलाई त जिताउँदैन, एउटालाई हराउनुपर्छ एउटालाई जिताउनुपर्छ।
हजुर जिताउनु अह
हार्ने मान्छे के भन्ला भने मेरो प्रमाण हुँदाहुँदै, मेरो पक्षमा कानुन हुँदाहुँदै यो न्यायाधीशले चाहिँ मलाई अन्याय गरेर हराइदियो, त्यसैले मलाई मार्ने मान्छे चाहिँ यो न्यायाधीश हो।
हो
म किन मारो त मलाई भन्दाखेरि मलाई मुद्दा हरायो, अन्याय गरेर हरायो।
हो
त्यसो भए त्यसो भनेर यो भिडियो बनाएर ऊ मरो भन्दै त त्यो न्यायाधीशलाई पनि समाउनु पर्यो।
समाउनु पर्यो। हो
र अर्को के हुन्छ भने जस्तो भन्नुहोस् न, यो पहिले मालेका बेलामा, एमालेका बेलामा एउटा पार्टीको कार्यकर्ता बल्खुमा झुन्डिएर मरो, झापाको कार्यकर्ता जस्तो लाग्छ कुनै राजवंशी, जिन्दगीभरि यो पार्टीमा काम गरेँ, मेरो यो आफ्नो चाहिँ मेरो कामको मूल्याङ्कन भएर मलाई कुनै पद नदिएको हुनाले म यही पार्टीमा झुन्डिएर मर्छु भनौँ।
हजुर
भोलि एकछिनलाई के होला भने एउटा मान्छे जिन्दगीभरि पार्टीमा लाग्छ, उसलाई जो आफ्नो पढाइ पनि हुँदैन, जागिर खान पनि पाउँदैन, नेताले आश्वासन दिँदै जान्छन् तँलाई त अवसर आयो भने म ठुलो पद दिन्छु भनौँ, एउटा मान्छेलाई तँलाई मन्त्री दिन्छु भनेर पनि आश्वासन दियो, अन्तिममा मन्त्री बनाएन।
हो अह
मन्त्री नबनाएपछि के भन्छ भने मैले यति पार्टीमा यस्तो काम गरेँ, मैले पढ्न पनि पाइनँ, जागिर खान पनि पाइनँ, मेरा जान छोराछोरीको बिचल्ली भयो, फलाना दिनमा त मलाई मन्त्री बनाइदिनु भयो भनेको थियो, बनाइदिएन, अब म यो मन्त्री नबनाएको कारणले म मरेँ भनौँ भने त्यो मन्त्री नबनाउनेलाई पनि कारवाही हुनु पऱ्यो।
हजुर अह
कोही मान्छेले कसैको ठुलो घर होला, त्यसले होइन यसको ठुलो घर बोल मलाई दे, होइन घर दिएन भने लु घर नदिएको कारणले म के गर्छु भने मर्छु, अनि घर नदिने गर्ने।
अह
कोही मान्छेलाई
यहाँले यो दुरुत्साहनसँग जोडिएका गतिला उदाहरणहरू दिनुभयो होइन?
अब अर्को उदाहरण गरौँ, कोही मान्छेले राम्री केटीसँग लभ गर्ला, मसित बिहे गर, मसित बिहे गर्दैनौ भने म चाहिँ फलानाले केटीले मसित बिहे नगरेका कारणले म आत्महत्या गर्छु, अब तिमीलाई चाहिँ के हुन्छ भने दुरुत्साहन अन्तर्गत मुद्दा लाग्छ।
हजुर हजुर अह मर्दिन्छ अह हो
बिहे गरे भए त मुद्दा लाग्दैन त। त्यसो भए त जो मान्छेले पनि जो केटीलाई पनि धम्काएर ए तिमीले मारे मसित बिहे नगरेका कारणले हो भने त जम्मै मान्छे त त्यो जसले भन्छ त यहाँ पछाडि बिहे गर्न खोज्नु पऱ्यो, हो कि होइन?
पऱ्यो पऱ्यो हो
त्यसैले सरकारले यो दफालाई गलत प्रयोग गरिरहेको छ। यो त भोलि यति मलाई के थाहा छ, अन्दाज छ भने यो जस्तो एउटा घटना घट्यो नि, घटना घटेपछि अनुसन्धान अधिकारी अथवा सरकारको पहिलो दुईटा कर्तव्य हुन्छ।
अह हजुर
एउटा त्यो कर्तव्य हो कि होइन, पहिले कर्तव्य भनौँ न, तपाईँको त्यो होटेलवालाले मारो कि त्यो होटेलवालामा के छ, त्यसको पोस्टमार्टम रिपोर्टमा के छ, यसैमा चाहिँ तपाईँको ती पुडासैनीजीको तपाईँको खुट्टो भाँचिएको भन्छ, त्यसपछि ती छेउमा होटेलमा भएका मान्छे के अरे कोठामा 5-10 जना मान्छे थिए भन्छ।
अह
यसतर्फ पहिले अनुसन्धान गर्नुपर्छ, पहिले कर्तव्य हो कि होइन, पहिले कर्तव्य हो कि होइन भनेर अनुसन्धान गर्दा कर्तव्य देखियो भने कर्तव्यमा मुद्दा चल्छ।
अह अह हो
अब कर्तव्य देखिएन, अब चाहिँ के हो भने यो चाहिँ उसले आत्महत्या गरेको देखियो भने कसैले दुरुत्साहन दिएको थियो कि थिएन, जस्तो एसएमएसमा मर्दैन त, अथवा मैले फलानु होटेलमा तँलाई कोठा बुक गरिदिएछ छ, त्यो होटेलवालाले केही पनि भन्दैन, त्यहाँ गएर त झुन्डिए हुन्छ भनेर एसएमएस गरेको छ कि, त्यस्तोबाट अब दुरुत्साहन गरो कि गरेन त, अथवा आफ्नो स्वेच्छाले मरेको हो कि अर्कोको दबावको कारणले मरेको हो, उसका मानसिक दबाव अथवा उसका जागिरका दबाव, पैसाका दबाबको कारणले, त्यो अलग्गै कुरो हो।
हजुर अह
जस्तो भन्नुहोस् न, एसएलसीमा रिजल्ट आउँछ, हरेक सालको एसएलसीको रिजल्टमा दुई चारजना मान्छेले आत्महत्या गर्छन्, जम्मै फेल हुनेले त गर्दैनन्।
आत्महत्या गर्छ, हो, गर्दैनन्,
त्यसको अर्थ के हो भने त्यो मान्छेमा मानसिक अथवा शारीरिक केही समस्या छ।
हो,
त्यो एसएलसी रिजल्ट आएर उसलाई फेल गरेका कारणले त्यसले आत्महत्या गरेपछि त त्यो फेल गराउनेलाई मुद्दा चलाइदिनु पऱ्यो नि, पास गरेको भए त त्यो मार्दैन त त्यो मान्छे।
पर्यो, मर्दैन थियो, हो,
यस्तो पनि कानुनको दुरुपयोग गर्न पाइन्छ। यसरी यो रूपमा जुन यो अहिले कानुनको प्रयोग गरिराखेको छ, यो कानुनको प्रयोग गर्ने हो भने कोही पनि मान्छे सुरक्षित छैन।
हजुर। मैले यहीँनिर जोड्न चाहेँ, यहाँले दुरुत्साहन शब्दको स्पष्ट भाषामा कुन कुन डिक्सनेरीले के के लेखेका छन्, हाम्रो कानुनमा के लेखेको छ फौजदारी संहितामा भनेर सुनाउनु भयो होइन। हाम्रा जिल्ला न्यायाधिवक्ता त्यति नजानेका नपढेका पनि हुन्नन्, तिनले पनि जानेका छन्, बुझेका छन्। बुझ्दा बुझ्दै पनि दुरुत्साहन शब्दको अपव्याख्या हुने गरी किन मुद्दा चलाउँछन् एउटा
होइन, अहिले त मुद्दा चलिसकेका छैन, अनुसन्धानको क्रममा छ।
हजुर,
तर अनुसन्धानको क्रममा पनि यो जुन यति भिडियोको आधारले उहाँलाई अनुसन्धान गर्नुपर्ने प्रयोजन होइन। जस्तो अनुसन्धान कसैले जाहेरी देला, यो भिडियोबाट मेरो चाहिँ छोरालाई मार्ने अथवा मेरो लोग्नेलाई मार्न दुरुत्साहन गरो भन्ने, उहाँले त्यो जसले उजुर गर्न आयो, जसले जाहेरी दिन आयो, त्यसलाई के भन्नु, कहाँबाट यो दुरुत्साहन देखिन्छ? देखिँदैन यो त। ऐनको परिभाषा गर्दा चाहिँ सहायता गर्न, सुर्याउने, त्यो परिस्थिति सिर्जना गर्ने भन्ने कानुन, यसमा त त्यो भिडियोबाट यो त छैन, त्यसैले यो काम हुँदैन भनेर उहाँले सुरुमै पठाइदिनु पर्ने, अनुसन्धानका लागि राख्नु नपर्ने।
हजुर,
योभन्दा बाहेक अन्य कुनै छ भने त सार्वजनिक रूपमा हुनु पर्यो।
हजुर,
यसको अर्थ के हो भने उहाँलाई रवि लामिछाने भ्रष्टाचारको लागि बोलिराखेका मान्छे, त्यो भ्रष्टाचारको बोलेका मान्छे यो दोस्रो कडी हो।
हो,
पहिलो कडी सुर्खेतमा ज्ञानेन्द्र शाहीलाई, जो ज्ञानेन्द्र शाही पनि भ्रष्टाचार हुनु हुँदैन, भ्रष्टाचारलाई कारवाही हुनुपर्छ भनेर सभा गर्दै थिए।
हो,
त्यो सभामा आएर प्रहरीले निर्बाध रूपमा कुटपिट गर्यो र कुट्ठो बाँधिदियो, उहाँलाई काठमाडौँ ल्याइयो। हामीहरूले जबरजस्ती गरेर हस्पिटलमा उहाँलाई पुर्याएको कारणले मात्रै उहाँ बाँच्नुभयो। त्यस दिन जुन दिन राति एक दिन एक रात चाहिँ जिल्ला प्रहरी कार्यालय काठमाडौँमा राखेको भए सायद उहाँको ज्यान जान्थ्यो। अब दोस्रो कडीको रूपमा रवि लामिछानेलाई यो काम भयो। र जो जो मान्छे जस्तो एकछिनलाई भन्नु नि यो काम चितवनमा किन भयो, त्यसले पनि प्रश्न उठ्छ, यो मान्छे मर्न तिन किन त्यहाँ गयो? अब रवि लामिछानेले पुष्पकमल दाहालको 21 अरबको जो छोराको पैसा नामजारी गर्न गए भन्ने चाहिँ यहाँ हल्ला चलो, त्यसमा पनि कुनै कार्यक्रममा म यो पैसाको खोजी गरेर जनसमक्ष ल्याउँछु भनेर कार्यक्रम चलाएका रहेछन्।
हो, हो,
त्यसपछि अर्को के भनेर भन्छ नि, पुष्पकमल दाहाललाई पनि कारवाही हुनुपर्छ, यिनले पनि त यत्रो मान्छे मारे, बरु त्यो चाहिँ दुरुत्साहन हो।
हो,
किन दुरुत्साहन? साम्यवाद ल्याउँछु भनेर पुष्पकमल दाहालले जम्मै मान्छेलाई सुर्याए, ज्यान त्याग्न बन्दुक बोक्न गए, साम्यवाद त आएन।
हजुर, आएन, हजुर,
उहाँ त ठ्याक्क संसदीय जुन पोइन्टबाट उहाँले मान्छे मार्न थाल्नुभयो संसदीय प्रणालीको विरुद्धमा, ठ्याक्कै त्यहाँ आइपुग्नुभयो। उहाँले त नेपाली काङ्ग्रेस अथवा एमालेको विरुद्धमा उहाँका भिडियो आउँछ। अब एमाले भन्ने त पार्टी नै रहेन, यो त एकदम सामन्त पार्टी भनेको छ। अहिले त सामन्त पार्टीमा आउनुभयो। अब ती जो मान्छे मरे, जो उहाँले सेनामा भर्ती गर्नुभयो, के का लागि भर्ती गर्नुभयो त भन्दाखेरि नेपालमा साम्यवाद आउँछ, गरिब र मजदुर र किसानको शासन आउँछ। अब मजदुर र किसानले चाहिँ के गर्छन् भने चाहिँ उनको उन्नति हुन्छ भनेर उहाँले दुरुत्साहन दिनुभयो ती मान्छेलाई। तर त्यो भने त होइन रहेछ, परिणाम त के आयो भने संसदीय व्यवस्थामा पुग्नुभयो उहाँ। त्यो चाहिँ दुरुत्साहन हो, जसलाई बन्दुक भोगाउँदाखेरि एउटा सपना बाँडियो, तर त्यो सपना त पुगेन।
हजुर,
अनुसन्धान हुने हो भने त दुरुत्साहनको अनुसन्धान त्यसमा हुनुपर्छ। यत्रा मान्छे दुरुत्साहन दिएर 40 बुँदे माग राखे, नेपाल र भारतको चाहिँ तपाईँको असमान सन्धि सम्झौता, टनकपुर सन्धि सम्झौता, गोर्खा भर्ती केन्द्र हामी खारेज गर्छौँ, तमाम 40 बुँदे माग थिए नि। उहाँ सरकारमा मान्छे मर्न जाँदा त त्यही माग हेरेर गरे नि, ए यो माग पुरा हो भनेदेखि त हामी मऱ्यौँ भने पनि हाम्रो अर्को सन्तान छोराछोरीलाई र नेपालको भविष्य उज्जवल हुन्छ भनेर त्यो हेरेर गए। एउटा उहाँले राखेका माग पुरा भए त गर्नुभयो, उहाँले गर्नु भएन। यसलाई चाहिँ दुरुत्साहनको अर्थमा लिन्छ, मान्छेलाई उक्साउने, गलत कुरो भनेर उक्साउने, तर त्यहाँ नपुर्याउने
हजुर, हो। यो दुरुत्साहन शब्दको दुरुपयोग गरेर प्रहरीको अनुसन्धान अधिकारीले रवि लामिछानेलाई हिरासतमा राख्यो भनिरहँदा हाम्रा कानुनी शब्दहरूको अन्तिम व्याख्या गर्ने निकाय त सर्वोच्च अदालत हो।
होइन। त्यो चाहिँ यस्तो हो, त्यतिखेर त्यो तह तहबाट आउँछ।
हजुर,
अब तपाईँ अदालतमा मुद्दा चल्ला अथवा फेरि भोलि अदालतले म्याद नथप्ला, म्याद थपेन भने फेरि सरकार यो म्याद थपिदिएन मिलेन भनेर जाला।
हजुर।
यो तह आउँदाखेरि यो नयाँ कानुन भएको कारणले अहिलेसम्म आधिकारिक हाम्रो चाहिँ अदालतले व्याख्या गरेको छैन।
ए
तर कानुनमै लेखिया कुरो सामान्य समाजका मान्छेले जो नेपाली भाषा बुझ्छ त्यसले बुझ्ने भाषा छ यो।
हजुर।
किन यो चाहिँ तपाईँको चितवनको अनुसन्धान अधिकारी अथवा त्यसका एसपी त्यहाँका प्रहरीले यो जबरजस्ती गरिरहेका छन्? यो जबरजस्ती गर्नुका पछाडि उहाँलाई जो जो मान्छे संलग्न भए, पुष्पकमल दाहालको विरुद्धमा बोले, त्यसपछि के भने तपाईँको किशोर श्रेष्ठको विरुद्धमा उनले केही कुरो बोलेका रहेछन्, पत्रकार महासङ्घको विरुद्धमा पनि उनको केही कुरो रहेछ। यी मान्छेको चाहिँ के हो भने संलग्नता भएर त्यो भिडियो किशोर श्रेष्ठकोबाट तपाईँको त्यो चाहिँ उसमा गयो, अनलाइन चाहिँ पत्रिकामा, अनलाइन टिभीमा।
हो, अनलाइन। हो।
त्यो भएको कारणले जम्मै जहाँ जहाँ जो जो संलग्न छन् नि ती मान्छे चाहिँ के हो भने उहाँले आरोप लगाएका मान्छे, ती मान्छे आरोप लगाएका मान्छेबाट यो काम हुन्छ भने त यो चाहिँ बाख्रो कराएको र स्याल हराएको त कुरो मिलो, जबरजस्ती गरिराखिएको छ यो काम। त्यसैले यो के देख्छु भने यो सरकारको एउटा चाहिँ तपाईँको भ्रष्टाचारीको जसले विरोध गर्छ त्यसलाई म्यासेज दिन खोजेको, ल मुद्दा नचले पनि 25 दिन त हामी थुन्यौँ नि।
हो।
र पहिले भने अघि मैले भने नि, पहिले ज्ञानेन्द्र शाही परे, दोस्रो अहिले रवि लामिछाने परे, तेस्रो सुरेन्द्र केसी पर्लान्, चौथो सुरेन्द्र भण्डारी पर्लान्, पाँचौँ छैटौँमा है यो पनि भ्रष्टाचारको कुरो गरेर हिँड्छ।
हो।
भ्रष्टाचार गर्ने त हाम्रो अधिकार हो, त्यो यसले जनताले भोट दिइसकेपछि हामी निर्वाध भ्रष्टाचार गर्न पाउने को यो बोल्न भोलि हामीतिर पनि आउन सक्छ। यो भनेको के हो भने भ्रष्टाचारको विरोध गर्न तिमी पाउँदौ न, नगर, गर्यौ भने यो परिणाम हुन्छ भन्ने उदाहरण दिनुहुँदैछ उहाँ।
यो शब्दको दुरुपयोग गर्ने, अपव्याख्या गर्ने र जथाभावी मुद्दा दायर गर्छु भन्दै अनुसन्धानमा लिने, हिरासतमा लिने त्यस्ता अधिकारीका विरुद्ध न्यायालयमा जान मिल्दैन, अदालतमा जान मिल्दैन।
अब अहिले चाहिँ कस्तो हुन्छ भने अहिले एकैचोटि न्यायालयमा जान मिल्दैन।
हजुर।
यो सबभन्दा ठुलो न्यायालय चाहिँ जनताको न्यायालय हो। जनताले चाहिँ के भने भने यसलाई रवि लामिछानेलाई उहाँहरूले फसाउन खोजिराख्नु भएको छ। भनौँ न अहिले देशभरिमा दसौँ हजार मान्छे अनुसन्धानमा थुनिएका होलान् नि, तर रवि लामिछानेकै पछाडि चाहिँ किन लाए भन्दाखेरि रवि लामिछाने चाहिँ जनताका मन मनमा उनले भ्रष्टाचारको विरुद्धमा टेलिभिजन कार्यक्रम गरेको कारणले र यो सरकारको विरुद्धको प्रतीक भए। त्यो प्रतीकको रूपमा रवि लामिछानेलाई व्यक्तिगत हैसियतमा होइन, यो सरकारको विरोध गरेको मान्छेले, उनी सरकारको विरोध गर्थे, सरकारको विरोध गर्ने मान्छेलाई सरकारले पक्रिदिएपछि रवि लामिछानेलाई चाहिँ छुटाउनुपर्छ, यिनलाई अन्याय भयो भनेर सडकमा आएपछि त्यसको प्रतिकार के भयो? सरकारको विरुद्धमा भयो। उदाहरण लिउँ तपाईँको 36 सालमा पाकिस्तानमा भुट्टोलाई फाँसी दिएकोमा यहाँ नारा जुलुस लगाएपछि निर्दल र बहुदलको परिणाममा पुग्यो। र यो अहिलेको जुन रवि लामिछानेको जुन काण्डमा सडकमा जनता आइराखेका छन्, त्यो भोलि यो व्यवस्थाको निर्णायक पोइन्टमा पुग्न पनि सक्छ। यही अवस्थामा सरकार र संसदमा भएका दलहरू के भने भने यो व्यवस्था जान आँट्यो है, व्यवस्था खान आँटे, अब हामी सचेत हुनुपर्छ। यही पोइन्ट पनि हुनसक्छ है। जति 36 सालमा भुट्टोको पाकिस्तानमा दिएको फाँसी नेपालमा भुट्टो जागे, अब रवि लामिछाने जागे भने यो व्यवस्थामा प्रश्न उठ्न सक्छ। म सत्तावालालाई के भन्न सक्छु भने जनतालाई दुःख दिएर, जनतालाई फसाएर तपाईँको सत्ता टिक्दैन। हिजो कस्ता कस्ता तानाशाहको सत्ता टिकेन संसारको इतिहास हेर्दा तपाईँ त अहिले नयाँ तानाशाह। र यही परिप्रेक्ष्यमा हामीहरूले भोलि शनिबार 7 गते माइतीघर मण्डलामा 10 बजे हामीहरूले रवि लामिछानेलाई गरिएको अन्याय र त्यहाँ रवि लामिछानेको कार्यक्रममा सहभागी हुन आएका 22 जना मान्छेलाई थुनियो। केही तपाईँहरू पनि पत्रकारको एक रात तपाईँहरू पनि थुनियो अरे।
हो।
सो पत्रकारलाई थुन्न पाइन्छ, विचार अभिव्यक्तिको स्वतन्त्रता छ, त्यसपछि शान्तिपूर्ण भेला गर्न पाइन्छ, आफ्नो विचार अभिव्यक्ति गर्न पाइन्छ। त्यस्तो हकलाई पनि तपाईँको पत्रकारलाई थुन्ने र ती जनतालाई थुन्ने, यो पत्रकार र जनतालाई थुनेको विरुद्धमा हामीहरूले सभा र के हो भने जनप्रदर्शन आयोजना गरेका छौँ। त्यो जनप्रदर्शनमा आएर एउटा भ्रष्टाचार विरुद्धको रवि लामिछानेले गरेको कामको समर्थन, रवि लामिछानेलाई गरिएको अन्याय कानुन लाग्ने भएको भए हामी पनि बुझ्छौँ, हामी पनि यसको समर्थनमा जाने थियौँ न।
हजुर। हजुर।
जब सरकार जबरजस्ती गर्छ भने हामीहरूले पनि के गर्नु पर्यो भने हामी पनि पहिले नागरिक हौँ, जनताको अधिकारको रक्षा पहिले वकिलको हुन्छ। र हामीहरूले त के हो भने नेपालका लागि नेपाली अभियानले रवि लामिछानेलाई परेको अन्याय, उहाँलाई गरिएको अत्याचार र नेपालमा यसको म्यासेज के हो भने भ्रष्टाचार गर्नेलाई यो देखाइन्छ है भनेर भ्रष्टाचारीहरूले गरेको षड्यन्त्रको भण्डाफोर गर्न हामीहरूले शनिबार भोलि 7 गते 10 बजे गरेका छौँ। सर्वसाधारणलाई यो कार्यक्रम शान्तिपूर्ण हुन्छ, हामी कुनै अशान्ति गर्दैनौँ।
हजुर।
त्यो कार्यक्रममा आइदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
यो रवि लामिछाने मात्रै होइनन्, हिरासतमा त अस्मिता कार्की पनि छिन्, अर्को एकजना कणेल पनि छन् होइन, तर दुईजनाको चाहिँ नाम आइराखेको छैन।
होइन, त्यो जम्मै तिनैको हो, जम्मै यो खालि होइन। यो कस्तो छ भने होइन, रवि लामिछाने चाहिँ बढी अब चर्चामा आए, उनले चाहिँ नेपाली जनतालाई बढी गुण लगाएका छन्।
तपाईँहरूले रवि लामिछाने मात्रै भनिराख्नु भएको छ। हजुर।
अरू दुईटा पनि चाहिँ गुण नलागेको कारणले चर्चामा आएन। त्यो के हो भने गुण लाउनु पर्ने रहेछ नि चर्चामा आउन पनि। त्यस्ता मान्छे रवि जस्ता मान्छे त कति थुनिया छन् कति छन्, तर रविकै लागि चाहिँ जनता किन आयो त भन्दाखेरि उनले नेपाली जनतालाई गुण लगाएका छन्। उनको खराब काम 50वटा होला, तर एउटा काम चाहिँ राम्रो के रहेछ भने सत्ताधारीले गरेको भ्रष्टाचारको चाहिँ भण्डाफोर गरेका छन्।
होला।
अब रवि लामिछानेका साथसाथै अरू दुईटा पनि, त्यो त वास्तवमा पत्रकार पनि होइनन्, एकजना चाहिँ नर्स रहेछन् र अर्को के हो भने खालि यी दुईजना मान्छे त रवि लामिछानेलाई फसाउँदाखेरि परेका मान्छे हुने र उनीहरूलाई पनि, उनीहरूको पनि मानव अधिकार छ, उनीहरूको पनि नागरिक अधिकार छ, उनीहरूलाई पनि गलतसँग थुनियो, तर टार्गेट कहाँ हो भने रवि लामिछाने हो। अब के हो भने यो चाहिँ तपाईँको मकै पिस्दाखेरि घुन त पिसिन्छन् यी दुईजना।
जनताले यति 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 धेरै समर्थन गरेका छन्, यति धेरै आक्रोश व्यक्त गरेका छन्, तर मानवाधिकार सम्बद्ध कुनै पनि सङ्घ संस्था आजसम्म बोलेका छैन, किन होला?
अब यो चाहिँ कस्तो छ भने अहिले यो हाम्रा संवैधानिक निकायहरू दुई तिहाईको सरकार छ, कुनै पनि समयमा जागिर जान सक्छ भनेर यी बोलेका छैनन्।
ए
उदाहरणका लागि केही समय अगाडि अख्तियारका प्रमुख अथवा आयुक्त दुईमध्ये एकले हामी राजनीतिक नेताले गरेको भ्रष्टाचारलाई हामी कारवाही गर्न सक्दैनौँ। किन सक्दैनौँ भने हामीहरूलाई कारवाही गऱ्यो भने जागिर जान्छ। उदाहरण, लोकमानले क्यान्टोनमेन्टको 34 अरबको भ्रष्टाचारको कारवाही फाइल खोल्छु म, यो म त चलाउँछु भन्ने बित्तिकै उनको जागिर गयो। त्यसैले यो दुई तिहाईको एउटा तानाशाहीकरण जो नेपाली काङ्ग्रेसले भनिरहेको छ नि, हाम्रो यी कम्युनिस्टले त तानाशाहीकरणमा गए, यिनीहरूले चाहिँ लोकतन्त्र सिद्ध्याउने भए र अहिले सङ्घीयता, धर्मनिरपेक्ष र चाहिँ तपाईँको गणतन्त्र जाने भयो भन्ने यो त यही सरकारले लान्छ। पुष्पकमल दाहाल, शेरबहादुर देउपा र शेरबहादुर देउपा र खड्ग ओलीले नै लान्छन्। राम्रो गरिदिएको भए उनीहरूको जनताले हिजो भने जनतालाई उहाँहरूले भने जस्तो सिङ्गापुर बनाइदिएको भए, मलेसिया बनाइदिएको भए, 80 लाख मान्छेलाई नेपालमा रोजगारी दिएको भए, पञ्चायतले खोलेका 40वटा उद्योग नबेचेर अरू 500वटा उद्योग खोलिदिए भए, महेन्द्र राजमार्ग महेन्द्रले बनाए जस्ता अरू 4वटा राजमार्ग, प्रचण्ड मार्ग, खड्ग ओली मार्ग, उहाँकै श्रीमतीकै नाम राखिदिए पनि हुन्छ, तर राजमार्ग चाहिँ खोलिदिनु पऱ्यो।
हजुर।
त्यस्ता राजमार्ग खोलिदिए उहाँको ताली बजाइहाल्थ्यो नि। हामी पनि उहाँको हो, यो हामी वकालत गर्ने मान्छे सडकमा आएर उहाँको विरोध गर्नुपर्ने काम थिएन।
एउटा कुरा नबुझेको कुरा क्या, 2/3 बहुमतको सरकार छ, एकजना व्यक्ति एउटा टेलिभिजन कार्यक्रम प्रस्तोता रवि लामिछानेको पछाडि सरकार किन लाग्नुपर्ने, रवि लामिछानेलाई सरकारले किन फसाउनु पर्ने, सरकारलाई फसाउँदाखेरि हुने फाइदा चाहिँ के फाइदा?
यो के हो भने यो नाङ्लो ठट्टाएर हात्ती तर्साउने भन्छ नि, यो ठ्याक्कै यही हो। रवि हिजो सुरेन्द्र के अरे यो हाम्रो ज्ञानेन्द्र शाहीलाई किन खुट्टा भाँचियो? त्यसको अर्थ के हो भने तिमी भ्रष्टाचारको विरोध गर्छौ भने खुट्टा भाँचिन्छ है भनौँ। अहिले तिमी भ्रष्टाचारको विरोध गर्छौ भने जेल जान्छौ है, चुप लगाएर बस। यो के हो भने अघि मैले भने नि, नाङ्लो ठटाएर हात्ती तर्साउने। हात्ती त कहाँ टाढो छ थाहा छैन, यहाँ नाङ्लो ठटाइदिने अनि हात्ती भाग्छ। यही मात्रै हो, यो कुरो नेपाली जनताले बुझेका छन्। र उहाँको खालि के हो भने यो भ्रष्टाचार गरे भन्नेलाई विरोध गर्नेलाई रोक्न अथवा उनीहरूलाई दुःख दिन र अरू विरोध नगर है, गऱ्यौ भने त यो हालत हुन्छ भनेर म्यासेज दिन। र अघि मैले भने कस्ता कस्ता तानाशाह गए। जनताको त सरकारले मन जित्नुपर्छ, जनताको भावना बमोजिम काम गर्नुपर्छ। उहाँकै आफ्ना तपाईँको चाहिँ कम्युनिस्टहरूका चाहिँ तपाईँको पदको मान्यता के सिनियरिटी के भन्ने अहिले छ, 2 र 3 को झगडा छ, हिजो झन्डै झन्डै कुटाकुट गरेछन्। यस्तो छ कम्युनिस्ट पार्टी, पैसा र भ्रष्टाचार र पद पाएको उनीहरूलाई केही पनि छैन। होइन भने वाइट बडीको किन छानबिन हुँदैन, बालुवाटारको जग्गा किन चाहिँ छानबिन हुँदैन, कम्युनिस्ट पार्टीको महासचिवले किन्छन्, क्यान्टोनमेन्टको छानबिन हुँदैन। मैले अघि लागेको होइन क्यान्टोनमेन्टको, बाबुराम भट्टराईले लाग्यो। बाबुराम भट्टराईले कञ्चनपुरमा, महेन्द्रनगरमा पुष्पकमल दाहाल अथवा माओवादी किन छोडेँ मैले भन्दाखेरि क्यान्टोनमेन्टबाट पैसा लिएर भ्रष्टाचार गरे, अर्को के गरे एनसेलको पैसा यिनले खाए, त्यो कारणले म पार्टी छोडेर गएँ। तिनले लगाएको अभियोग कारबाही हुनुपर्ने होइन।
के ती सिल्ली हुनु पर्यो? तिनलाई त अहिले पनि सरकारको सुविधा दिइरहेको छ, बडी गार्ड दिइरहेको छ, सरकारी गाडीमा चढ्छन्। त्यत्रा जिम्मेवार मान्छेले भनेको पनि के भन्नु पर्यो? नेपालमा भ्रष्टाचार फ्री छ, जसले जति गरे पनि हुन्छ। त्यसैले मेरो चाहिँ के अनुरोध गराए भने हरेक 10 वर्षमा नेपालीले परिवर्तन खोज्छ। 62-63 सालबाट राम्रो बाटोमा गइदिएको भए, नेताले भने बमोजिम भइदिया भए परिवर्तन जरुरी थिएन। तर जब गलत बाटोमा गएपछि अब नेपाली जनता फेरि परिवर्तनको सङ्घारमा छन्। यो 7 सालदेखिको हरेक 10 वर्षमा परिवर्तन भएको इतिहास फेरि दोहोरिन्छ। त्यसैले यसका लागि जम्मै नेपाली तयार हुनका लागि र यो जुन अन्याय अत्याचारको विरुद्धमा जहाँ पनि अन्यायको विरुद्धमा बोल्न पाइन्छ, यो अन्याय हुन दिनु हुँदैन। अन्याय भयो भने भोलि अरूलाई पनि अन्याय हुन्छ। त्यसैले यसका लागि तपाईँहरू जागरुक शान्तिपूर्ण रूपमा है। फेरि
अब अन्त्यमा बताइदिनुहोस्, दुरुत्साहनको आरोपमा प्रहरी हिरासतमा रहेका रवि लामिछाने कति समय प्रहरी कस्टडीमा बस्नुपर्ने सम्भावना तपाईँ देख्नुहुन्छ कानुनी दृष्टिकोणबाट?
अब अहिले अब कति दिन भयो उहाँको, 8-9 दिन भयो। कानुनी रूपमा उहाँलाई राख्ने 25 दिन हो।
हजुर।
अब यो रूपमा यसरी जबरजस्ती लाग्दै नलाग्ने कानुन प्रयोग गरेर म्याद थपिराखेको छ भने उहाँले 25 दिन थुनामा राख्नुहुन्छ। 26 दिनका दिन जब यो मुद्दा पेशी हुन्छ, नेपालमा स्वतन्त्र न्यायपालिका छ, नेपालमा कानुनको शासन छ भने अदालतले उहाँलाई छोड्छ। होइन, अब दुई तिहाईको सरकारको कारणले हामी जम्मै चाहिँ कानुनी शासनबाट समाप्त भयो। कानुनमा जे लेखे पनि होइन, मुद्दा सरकारले चलाए त चल्छ, यत्रो महान कम्युनिस्टलाई भ्रष्टाचारी भन्ने त भन्ने मान्यतामा नेपालमा छ भने फेरि अदालतले पनि उहाँलाई थुन्छ।
भनेपछि 5 वर्ष थुन्न सक्ने सम्भावना कति?
5 वर्ष त होइन, अन्तिममा यो तर्साउने कुरो हो।
हजुर।
सजाय पनि एक दिनदेखि 5 वर्ष हुन्छ।
ए हजुर हजुर
एक दिन पनि हुनसक्छ, 2 दिन पनि हुनसक्छ, 3 दिन पनि हुन्छ, एक दिनदेखि 5 वर्ष हो।
हजुर
यो त मुद्दै नचल्ने मुद्दा हो र अहिले खालि तर्साउनलाई मात्रै गरेको। कति मुद्दा चाहिँ दर्ता गर्छन्, पछि सफाइ हुन्छ। यो ठहर्ने मुद्दा त हुँदै होइन, यो दर्तै नहुने मुद्दा जबरजस्तीले यो म्याद थपिराखेको छ।
हजुर
म्यादै थप्नु अनुसन्धानै हुनु नहुने मुद्दा अनुसन्धान भइराखेको छ। त्यसैले अब 25 दिन त उहाँहरूले थुन्नु होला।
हजुर।
त्यसपछि चाहिँ मलाई के हो भने यो कानुन न्यायाधीशले बुझ्लान्।
25 दिनभन्दा अगाडि छुट्ने सम्भावना देख्नु?
अब यो यत्रो जबरजस्ती गरेर उहाँलाई लाग्ने नलाग्ने कानुन लाएर लगिराखेको छ भने त्योभन्दा अगाडि यो अनुसन्धान अधिकारी अथवा प्रहरीले मुद्दा चलाउला भन्ने मलाई लाग्दैन।
हजुर,
किनभने लाग्दै नलाग्ने कानुन प्रयोग गरेको छ भने 25 दिन थुन्न पाउने अधिकार त उसले छोड्दैन, बारम्बार म्याद थपेर लगेर थुनिदिन्छ।
छोड्दैन।
त्यसैले त्योभन्दा अगाडि मलाई छोड्ला जस्तो लाग्दैन। त्यसपछि जब मुद्दा दर्ता हुन्छ त्यसपछि त जम्मै आउँछन्।
हजुर
तपाईँको चाहिँ केस त्यो लास जाँच मुचुल्काको कुरो, छडले हानेर चाहिँ तपाईँको खुट्टा भाँचिएको कुरा आउँछन्, धेरै कुरा त्यहाँ अनुसन्धान भएको होला नि।
हजुर।
त्यो जम्मै अदालतले हेरेपछि यो त चल्दै नचल्ने मुद्दा हो, उहाँलाई थुन्ने अवस्थामा देख्दिनँ कानुन हेर्दा। तर अब नेपालमा कानुनको शासन छैन, कम्युनिस्टको शासन छ। कम्युनिस्टको शासन भएका बेला जम्मै यहाँ फेरि के हो भने जम्मै मान्छे कम्युनिस्ट हुन्छन्। जे आयो त्यही, पञ्च हुँदा जम्मै नेपाली पञ्च, अब काङ्ग्रेस हुँदा जम्मै नेपाली काङ्ग्रेस, जम्मै जय नेपाल भन्थे।
त्यो हुँदा जे पनि हुनसक्छ भन्ने भयो।
कम्युनिस्ट हुँदा जम्मै लाल सलाम भन्छन्। अब जम्मै लाल सलाम भयो भनेदेखि त अब लाल सलामले चलाएको मुद्दा।
हुन्छ त, यो रवि लामिछानेको केसमा अदालतले के गर्छ, प्रहरीले के गर्छ, हामी आगामी दिनमा पनि थप कुराकानी गरौँला। अहिलेको लागि यो कुराकानीको लागि हामी आभार व्यक्त गर्छौँ।
तपाईँलाई पनि धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।